स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ एकदम युजफुल हुने ट्रिक्सको जानकारी लिएर आएको छु। हाम्रो पिसीमा, ल्यापटपमा चाहिँ हाम्रो फोल्डरहरूलाई चाहिँ कसरी लक गर्ने भन्ने जानकारी लिएर आएको छु। हामीहरूले चाहिँ आफ्नो पर्सनल कम्प्युटर, ल्यापटप, डेस्कटपमा चाहिँ हामीले एउटा फोल्डर बनाएर हाम्रो इम्पोर्टेन्ट डाटाहरू त्यसमा सेभ गरेर राखिरहेका हुन्छौँ र हामी त्यो चाहिँ अरूले नहेरोस् भन्ने चाहिरहेका हुन्छौँ। हो, त्यस्ता फोल्डरहरूलाई चाहिँ कसरी सिम्पल तरिकाले चाहिँ लक लगाएर राख्ने र आफूले चाहेको बेलामा हेर्न सक्ने गर्ने कसरी हेर्ने भन्ने जानकारी लिएर आएको छु। हो, नेटमा चाहिँ विभिन्न किसिमका सफ्टवेयरहरू पाउँछन् जसका माध्यमबाट यहाँहरूले चाहिँ आफ्नो फोल्डरहरूलाई चाहिँ लक गर्न सक्नुहुन्छ। तर आज म यहाँहरूलाई चाहिँ कुनै पनि सफ्टवेयर नलगाइकन सिम्पल हाम्रै पिसीमा भएका फङ्सनबाट चाहिँ कसरी लक लगाउने र आफूले चाहेको बेलामा कसरी अनलक गर्ने भन्ने जानकारी लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ यो फोल्डर छ। यो फोल्डर अहिले मैले यसलाई डिलिट गरेँ भने यो डिलिट पनि हुन्छ र म यसलाई ओपन गरेर यसलाई चाहिँ रिस्टोर गर्दछु। यहाँ हेर्न सक्नुहुन्छ यो डिलिट पनि भइरहेको छ। यो फोल्डर अहिले ओपन गर्दा ओपन पनि भइरहेको छ। म यसलाई चाहिँ कसरी लक लगाउने भन्ने जानकारी दिँदैछु र देखाउँदै पनि छु। जुन फोल्डरलाई हामीले चाहिँ लक लगाउनु छ त्यसमा चाहिँ राइट क्लिक गर्नुहोला र यसको प्रोपर्टिजमा जानुहोला। प्रोपर्टिजमा यहाँ सेक्युरिटी भन्ने अप्सन छ, सेक्युरिटीको अप्सनमा जानुहोला। माथि चाहिँ सिस्टम छ, हाम्रो युजर नेम छ र एडमिनिस्ट्रेटर छ। एडमिनिस्ट्रेटरमा जानुहोला र यहाँ एडिटको अप्सन छ, एडिटमा जानुहोला। यसमा पनि सेम त्यही छ, सिस्टम, युजर नेम र एडमिनिस्ट्रेटर। एडमिनिस्ट्रेटरमा जानुहोला र यो यतापट्टि एलाउ र डिनाइ भन्ने अप्सन छ, यसलाई चाहिँ तपाईँले डिनाइ गरिदिइसके पछाडि सबैमा चेक मार्क्स लाग्दछ र यसलाई एप्लाई गर्नुहोला। एप्लाई गरेर ओके गरिदिनु होला र यहाँ पनि ओके गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ अब यो खुल्नेवालामा छैन, यस्तो भनेर अप्सन आइरहेको हुन्छ र नखुलिसके पछाडि यसलाई चाहिँ डिलिट गर्न चाहे पनि डिलिट हुनेवालामा छैन। यो त भयो लक लगाउने। अब यसरी कसरी अनलक गर्ने, अब हामीलाई चाहेको बेला चाहिँ कसरी अनलक गर्ने भन्नेको लागि चाहिँ यहाँ यही फोल्डरमा जानुहोला र राइट क्लिक गर्नुहोला, सेक्युरिटीमा जानुहोला, एडमिनिस्ट्रेटरमा जानुहोला र एडिटमा जानुहोला र यहाँ पनि एडमिनिस्ट्रेटरमा जानुहोला। यसलाई रिमुभ गरिदिनु होला। रिमुभ भइसकिसके पछाडि यहाँहरूले चाहिँ एप्लाई गरिदिनु होला र ओके गरिदिनु होला र यहाँ पनि ओके गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो हाम्रो फोल्डर खुल्छ पनि। यसलाई हामीले डिलिट गर्यो भने यहाँबाट सोझै डिलिट पनि हुन सक्छ। यसै गरी यहाँहरूले चाहिँ आफ्नो इम्पोर्टेन्ट फोल्डरलाई चाहिँ सेक्योर बनाएर राख्न सक्नुहुन्छ। कसैले यहाँको फोल्डर खोल्न पनि सक्ने छैन, न खोलेन भनेर कसैले डिलिट गर्न चाह्यो भने त्यो डिलिट पनि हुने छैन। आजको भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइक बटनमा लाइक गर्नुहोला र हाम्रो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल कमेन्टमा पनि कमेन्ट गरिदिनु होला। यति भन्दै यहाँबाट बिदा लिन चाहँदैछु। आजको लागि यति नै। बाई।